बाबुराम भट्टराई दिल्ली जानुभयो, दिल्लीबाट फर्केर आइसकेपछि उहाँले खिचडी ल्याउनु भयो र नयाँ शक्तिहरूलाई एक ठाउँमा उभ्याइदिनु भयो। प्रचण्ड जानुभएको छ, आर्जु राणा जानुभयो होइन। अब तपाईँको सोनी वाग्ले नेताहरुको दिल्ली दौड सुरु भएको छ। नेपालको राजनीतिमा अब के खिचडी पाक्छ ल बताउनुहोस्।
अब नयाँ त्यस्तो खास विशेष नसक्ला र जे पाक्यो पाकिसकेका छ।
हजुर।
अब यो नयाँ दिल्ली दौडको अर्थ चाहिँ अलिकति यो भारतमाथि अमेरिकी जुन दबावहरू छन् नि, त्यो दबावले चाहिँ अलिकति त्यसले पनि असर पारिरहेको छ एउटा।
हजुर।
अर्को कुरा दक्षिण एसियामा अमेरिकी हस्तक्षेपलाई चाहिँ कसरी न्यूनीकरण गर्ने भन्ने प्रश्न पनि अलिक गम्भीर रूपमा चाहिँ उठेर आएको छ। अब यो सबै कुराहरूले अब यो नेपालमा जुन नयाँ भनौँ न यो पश्चिमाहरूले जसरी चाहिँ अब यो रविहरूलाई एकै ठाउँ गराएका छन् प्रतिपक्ष जस्तो पार्टीहरूलाई, अब त्यसको सँगसँगै मलाई लाग्छ त्यो प्रतिपक्षी पार्टीहरू एक भएर आए भने नेपालबाट भारतीय जुन प्रभाव अहिलेसम्म रहँदै आएको छ त्यो चाहिँ हराएर जान्छ कि भन्ने डर पनि होला जस्तो लाग्छ मलाई।
हजुर। आहा।
तर सँगसँगै फेरि नेपालमा अब बालेन, रवि र कुलमान एक ठाउँ भइसकेपछि त्यसले के असर पार्ने भन्ने सन्दर्भमा अलिकति नयाँ किसिमको पहलकदमी लिएको चाहिँ देखिन्छ। यद्यपि यो धेरै बहस भएर